All right and what's up everybody, hope चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Miss Vlog. आजको भिडियोमा चाहिँ हजुरहरूले मोस्टली सोध्नु भएको क्वेसन है, अनि त्यसपछि अब अस्ट्रेलिया एप्लाई गर्न ट्राई गर्दाखेरि चाहिँ one of the big thing है, कता चुज गर्ने, रिजनल अर सिटी एरिया कता चुज गर्ने भनेर धेरै कन्फ्युज हुनसक्छ। सो त्यो कुरालाई कभर गरेर चाहिँ रिजनलमा के के हुन्छ, सिटीमा एप्लाई गर्दाखेरि के के हुन्छ होइन, अनि बेनिफिट्सहरू डिसएडभान्टेजहरू के के हुन्छ, त्यो सबै कुराहरू कभर गरेर यो भिडियो बनाउन लागेको छु है। सो ढिलो नगरिकन let's get into the main part है त। सो मलाई चिन्नुहुन्न भने चाहिँ म चाहिँ अभिक मुस्याको, अनि म चाहिँ अहिले अस्ट्रेलियामा छु, अस्ट्रेलिया सिडनीमा बसिरहेको छु है, हर्सफिल्डमा बसिरहेको छु। सो हामीले फर्स्टमा बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि मेन सिटी, मेजर सिटिजहरू भनेको चाहिँ कुन कुन हो त, त्यो पहिला बुझौँ है त। सिडनी, मेलबोर्न, ब्रिस्बेन भनेको चाहिँ मेजर सिटिजहरू भयो। सो मेजर रिजनल सेन्टर्सहरू, मेजर रिजनल सिटिजहरूमा चाहिँ कुन कुन पर्छ त्यो चाहिँ हेरौँ है त। सो फर्स्टमा पर्छ like Perth, Gold Coast, Newcastle, Sunshine Coast, अनि त्यसपछि एडिलेड, क्यानबेरा, वोलङ्गन, अनि त्यसपछि जिलोङ, अनि तास्मानियामा भएको हबर्ट है। यो चाहिँ मेजर सिटिजहरू, रिजनल सिटिजहरू भयो। अनि जति पनि अरू ठाउँहरू छ अस्ट्रेलियामा त्यो सबै रिजनलमा पर्छ है, एक्सेप्ट त्यो मैले भर्खर भनेको मेजर सिटिज र मेजर रिजनल सिटिजहरू। सो अब चाहिँ माइग्रेसन अर वर्क बेनिफिट्सहरू हेरौँ है त। लाइक रिजनलमा पढ्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले 2 इयर्स 3 इयर्सको कोर्स कम्प्लिट गऱ्यो, मास्टर्स अर ब्याचलर्स कम्प्लिट गरेपछि चाहिँ पोस्ट स्टडी वर्क भन्ने हुन्छ, जुन चाहिँ मास्टर्सको लागि 2 इयर्स हुन्छ होइन। सो रिजनलमा पढ्नुभयो भने चाहिँ यो 2 इयर्स चाहिँ एक्सटेन्ड हुन्छ क्या, 1 year or 2 year extra थपिन्छ। सो जुनले गर्दा चाहिँ हामीले एक्स्ट्रा 1 इयर 2 इयर बस्ने टाइम पिरियड पाउँछ होइन। सो यही कुरा चाहिँ अनि सिटीमा चाहिँ एप्लाई हुँदैन, रिजनलमा मात्र हो यो चाहिँ। अनि रिजनलमा पढ्नुभयो भने चाहिँ 5 पोइन्ट्स एक्स्ट्रा पनि पाइन्छ। 5 पोइन्ट एक्स्ट्रा भनेको चाहिँ 5 पोइन्ट पिआर पोइन्ट पिआरको लागि एप्लाई गर्दाखेरि युज हुने लाइक पोइन्ट भयो त्यो चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ रिजनलमा काम गर्नुभयो भने चाहिँ रिजनल अकुपेसन लिस्टमा परेर चाहिँ like visa sponsor 494 visa स्पोन्सरहरू पाउने चान्सेसहरू पनि धेरै हुन्छ रिजनलमा चाहिँ। तर त्यही कुरा यता सिटिजमा चाहिँ अलिकति कम हुन्छ। 494 भिजाहरू चाहिँ खासै यता सिटीतिर चाहिँ यस्तो धेरै दिँदैन, दिन चाहिँ दिन्छ होइन। सो अब अर्को कुरा चाहिँ कस्ट अफ लिभिङ चाहिँ कताको धेरै हुन्छ कता कम हुन्छ भनेर हेरौँ है त। सो सिटीतिर हेर्ने हो भने चाहिँ कस्ट अफ लिभिङ चाहिँ हाई हुन्छ, किनकि यतातिरको सिटीतिरको रेन्ट पनि हाई हुन्छ, ग्रोसरिज प्राइसहरू पनि हाई हुन्छ होइन। सो त्यही भएर चाहिँ सिटीतिर चाहिँ कस्ट अफ लिभिङ हाई नै हुन्छ। रिजनलतिरको कुरा गर्ने हो भने चाहिँ कस्ट अफ लिभिङ चाहिँ रेन्ट सबसे मेन त अब विकली रेन्ट तिर्नुपर्छ, त्यही विकली रेन्ट नै कम हुन्छ रिजनलतिर एज कम्पेयर टु सिटी चाहिँ। अनि त्यसपछि ग्रोसरिजहरू यता एक्सपेन्सेसहरू अरू अरू एक्सपेन्सेसहरू चाहिँ अलि रिजनलमा चाहिँ कम हुन्छ। सो त्यही भएर चाहिँ कस्ट अफ लिभिङ चाहिँ सिटीमा चाहिँ हाई हुन्छ, रिजनलमा चाहिँ अलिकति कम हुन्छ है। नेक्स्टमा चाहिँ लाइक इम्प्लोइमेन्टको कुरा छ, कामहरू भयो होइन। सो कामहरू यसो हेर्दाखेरि चाहिँ लाइक सिटीतिर के हुन्छ भन्दाखेरि कामहरू छ्यापछ्याप्तै पाइन्छ, टन्नै पाइन्छ, हाई धेरै हुन्छ होइन कामहरू। तर त्यही अनुसारले कम्पिटिसन पनि धेरै हुन्छ, high job opportunities, high competition हुन्छ सिटिजमा चाहिँ। अनि रिजनलतिर चाहिँ के हुन्छ भन्दाखेरि कामहरू चाहिँ अलिक कम पाइन्छ, तर त्यही अनुसारले कम्पिटिसन पनि कम हुन्छ। त्यो भएर चाहिँ अब आफ्नो फिल्डमा कामहरू खोज्दै हुनुहुन्छ भने चाहिँ रिजनलतिर चाहिँ जब ल्यान्ड गर्ने चान्सेस हाई हुन्छ। अनि यो नर्मल कामहरू जस्तै किचन क्लिनिङ यताउता चाहिँ सिटीतिर पनि मजाले पाउन सकिन्छ। रिजनलमा चाहिँ यो कुराहरू अलिकति गाह्रो हुन्छ। आफ्नै फिल्ड भन्नाले एउटा इक्जाम्पल लिउँ है, आइटीको इक्जाम्पल लिउँ, जुनमा चाहिँ लाइक मैले कतिजना देखाएको छु कि लाइक सिडनी सिडनीतिर कोर्स कम्प्लिट गरेर लाइक रिजनलमा मुभ भएर अनि उतातिर चाहिँ रिजनलतिर काम पाएर रिजनलमै मुभ भएको पनि देखेको छु है। सो त्यही हो, आफ्नो फिल्डको जब पाउनलाई चाहिँ रिजनलतिर सजिलो हुन्छ। यता सिटीतिर चाहिँ अलिकति लाइक हाई कम्पिटिसन भएर चाहिँ यतातिरकै मान्छेहरूले पनि त्यही जब एप्लाई गर्ने भयो। सो त्यही भएर चाहिँ अलिकति गाह्रै हुन्छ सिटीतिर चाहिँ। अब लाइफस्टाइलको कुरा गर्दाखेरि चाहिँ सिटीतिर चाहिँ अलिकति बेनिफिट हुन्छ लाइफस्टाइलको बारेमा चाहिँ, किनकि पब्लिक ट्रान्सपोर्टहरू जति पनि हुन्छ यता, अनि नेपाली ग्रोसरी स्टोरहरू, अनि त्यसपछि अरू अरू जिमहरू, सिनेमाजहरू मजाले पाइन्छ यता सिटीतिर चाहिँ। सो अनि रिजनलमा चाहिँ यो कुराहरू चाहिँ अहिले रिजनल एरियाहरू पनि अलिकति मोडर्नाइज हुन थालिसकेको छ, पाउन चाहिँ पाइन्छ तर अलिकति लिमिटेड हुन्छ। अनि मोस्ट केसमा चाहिँ यस्तो कुराहरू लाइक पब्लिक ट्रान्सपोर्टहरू यताउता ग्रोसरिजहरू पाउनलाई रिजनलतिर चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ। मोस्ट केसेसमा चाहिँ ट्राभल अलिक धेरै ट्राभल गर्नुपर्ने हुन्छ रिजनलतिर चाहिँ। सो अब कता एप्लाई गर्ने भनेर चाहिँ आफूले नै डिसाइड गर्नुपर्ने हुन्छ।
आफ्नो त्यो प्रिफरेन्सेस अनुसारले। जस्तै अब लङ टर्म स्टे प्लान छ, पिआर लिने प्लान छ, यताउता छ भने चाहिँ like regional would be good है। अब कस्ट अफ लिभिङमा पनि यसो हेर्दाखेरि चाहिँ रिजनल नै ठिकै छ। सो अनि काइन्ड अफ लाइफस्टाइलहरू हेर्ने भने चाहिँ सिटीतिरको लाइफस्टाइल अलिकति बिजी लाइफस्टाइल हुन्छ, फास्ट पेस लाइफस्टाइल हुन्छ। अनि त्यसपछि रिजनलतिर हेर्ने हो भने चाहिँ अलिकति क्वाइट हुन्छ होइन। अर्को मेन कुरा भनेको चाहिँ आफ्नो कोर्सहरू कस्तो छ, कोर्समा चाहिँ प्लेसमेन्टहरू गर्नुपर्ने छ कि छैन, त्यो लाइक अब लार्ज इन्डस्ट्री एक्सेसहरू गर्नुपर्ने छ कि छैन। सो त्यस्तो लार्ज इन्डस्ट्री प्लेसमेन्टहरू यताउता छ भने चाहिँ सिटीतिर त्यो अलिकति पोसिबिलिटिजहरू धेरै हुन्छ होइन, धेरै अप्सनहरू हुन्छ। तर अब त्यस्तो छैन, त्योहरू चाहिँ लाइक रिजनलमा पनि पाउन सकिन्छ कामहरू यताउता होइन। सो त्यो छ भने चाहिँ रिजनल पनि ठिकै नै हुन्छ यो केसमा चाहिँ। सो त्यो नै हो, अब सबै कुरा सिटीमा पाउँछ भन्ने पनि हुँदैन, सबै कुरा रिजनलमा पाउँछ भन्ने पनि हुँदैन होइन। आफ्नो प्रिफरेन्सेस अनुसारले कता ठिक हुन्छ, कता चाहिँ आफ्नो लाइक लङ टर्म प्लानहरू गर्न सकिन्छ, त्यो अनुसारले चुज गर्नु होला। सो त्यही नै हो, यो भिडियोलाई यति नै गर्न चाहेँ मैले। भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला। केही क्वेसन छ अरू कुनै युनिभर्सिटीको कम्पेयर गरेको भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला होइन। अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। So thank you for watching till last. Keep loving, keep supporting Miss Vlog. See you in the next video. Keep peace.